सबैलाई मनपर्ने फोनहरूमध्ये एउटा फोन हो आइफोन। आइफोन सबै व्यक्तिले मन पराउने गर्छन् र सबै व्यक्तिहरूले आइफोन बोक्ने चाहना गर्छन्। सबैसँग भने जति बजेट नहुँदा आइफोन महँगो पर्ने हुँदा कतिजनाले सेकेन्ड ह्यान्ड आइफोन बोक्ने मन गरेका हुन्छन्। सेकेन्ड ह्यान्ड आइफोन किन्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, आज म त्यो बताउन लागिरहेको छु। सेकेन्ड ह्यान्ड आइफोन किन्दा निम्न कुरामा ध्यान दिनुभयो भने पछुताउनु पर्दैन। आउनुहोस् सुरु गरौँ आजको भिडियो। तपाईँ कतै व्यक्ति वा पसलबाट सेकेन्ड ह्यान्ड आइफोन किन्दै हुनुहुन्छ भने त्यो आइफोनको खरिद स्लिप माग्नुहोस्। मूल रसिदको हार्ड कपी वा सफ्ट कपी जे भए पनि हुन्छ, किनकि फोन पुरानो भए पनि वारेन्टी ग्यारेन्टी हुन्छ। तपाईँले फोनको वारेन्टी विवरणहरू जाँच गर्न सक्नुहुन्छ, खरिद गरेको मिति लगायत कुराहरू थाहा पाउन सक्नुहुन्छ। त्यसकारण फोन किन्दाको बिल अनिवार्य माग्ने गर्नुहोस्। सिरियल नम्बर जाँच गर्नुहोस्। सेकेन्ड ह्यान्ड फोनको सिरियल नम्बर जाँच गर्नुहोस्। यो सिरियल नम्बर कपी गर्नुहोस्, मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु र त्यसलाई हेर्न सक्नुहुन्छ। यसरी सिरियल नम्बर तपाईँले हेरेर फोनको सबै कुराहरू जाँच गर्नुहोस्। आइफोनको ब्याट्री हेल्थ धेरै महत्त्वपूर्ण हुन्छ। यदि आइफोनको ब्याट्री 80% भन्दा बढी छ भने त्यो फोनको ब्याट्री ठिकै हो। सेकेन्ड ह्यान्ड आइफोनमा 80% भन्दा माथि भए त्यो फोन किन्दा कुनै पनि हानि छैन, तर योभन्दा कम भएमा सोच्नुपर्ने हुन्छ। आइफोनको ब्याट्री हेल्थ जाँच गर्न सेटिङमा जानुहोस्, ब्याट्रीमा क्लिक गर्नुहोस्, ब्याट्री हेल्थ एन्ड चार्जिङमा क्लिक गर्नुहोस्। यदि ब्याट्री हेल्थ जाँच गर्न पाइरहनु भएको छैन भने त्यो आइफोन नक्कली हो, पाइरहनु भएको छ भने त्यो राम्रै फोन हो, तर त्यसको ब्याट्री हेल्थ चाहिँ 80% भन्दा बढी भएको फोन लिनुभयो भने त्यो राम्रो हुनेछ। पछिल्ला आइफोनहरूमा सजिलैसँग आइफोन डिस्प्ले मर्मत गरिएको छ कि छैन भनेर पनि जाँच्न सकिन्छ। यसलाई जाँच गर्न आइफोनको सेटिङमा जानुहोस्, डिस्प्ले एन्ड ब्राइटनेसमा क्लिक गर्नुहोस्। अब तपाईँको ट्रु टोन सक्रिय गर्न सक्नुहुन्छ। यदि यसलाई सक्रिय गर्न सकिएन भने त्यो आइफोन मर्मत गरिएको उच्च सम्भावना रहेको हुन्छ। त्यसकारणले तपाईँले सेटिङमा गएर यो कुरा पनि हेर्नुहोस्, ताकि तपाईँले यो फोनको बारेमा अरू धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। सेकेन्ड ह्यान्ड आइफोन लिँदा सेल्फी क्यामेरासहित आइफोनका सबै क्यामेराहरूले काम गरेका छन् कि छैनन् सबै हेर्नुहोस्। अन्य फिचरहरू पनि याद गर्नुहोस् र राम्ररी हेरेर सेकेन्ड ह्यान्ड आइफोन खरिद गर्नुभयो भने पनि राम्रै हुन्छ।